नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ रिक्वेस्ट मिडियाको चलन आफ्नै छ कार्यक्रम। यस कार्यक्रममा हामीले विभिन्न ठाउँमा भइरहेका विभिन्न कार्यक्रम अनि विभिन्न क्षेत्रमा आबद्ध रहनुभएका व्यक्तित्वसँगको कुराकानी लिएर आउने गर्छौँ। आज पनि हामी यसै क्रममा लगनखेल स्थित लच्छु डान्स सेन्टर आजबाट सञ्चालनमा आइरहेको छ। यसै ठाउँमा हामी उपस्थित भएका छौँ। यहाँ विभिन्न व्यक्तित्वहरू आउनुभएको छ र निकै भिडभाड पनि रहेको छ। यहाँको माहौलतर्फ तपाईँलाई लिएर जाँदैछौँ। यसै क्रममा यहाँ ओपनिङको समय रहेको छ, पूजा चलिरहेको छ, त्यस्तै गरेर थुप्रै अतिथिहरू पनि आउनुभएको छ। अबको पालोमा उहाँहरूको कुराकानी र उहाँको शुभकामना सन्देश राख्दैछौँ।
अब लक्ष्मी डान्स कल्चर जो आजबाट उद्घाटन भइया छ, यसले राम्रो प्रगति गरोस्। यसको उन्नति प्रगति भएकोमा म अत्यन्त खुसी हुनेछु। आजको दिन शुभ दिन परेको हुनाले उहाँको लक्ष्य पुरा होस्, उहाँको उद्देश्य पुरा होस्, यो डान्स सेन्टर पूर्ण रूपले सफल होस्।
डान्स स्वास्थ्यको लागि पनि एकदम महत्त्वपूर्ण चिज हो। त्यही भएर डान्स गरिराख्नुपर्छ। अलिकति समय निकालेर, फाल्तु समय हामी कहाँ कहाँ बसेर गफगफ गरिरहेको हुन्छौँ, त्यो समयमा अलिक बिहान अलिक छिटो उठेर अलिकति 1 घन्टा 1.5 घन्टा डान्स गरिदियो भने स्वास्थ्य पनि राम्रो भइरहन्छ।
हजुर।
त्यो अब डान्समै लाग्ने हिसाबले नभएर पनि यो जसलाई पनि काम लाग्ने कुरो हो। त्यही भएर यो राम्रो कुरो हो।
76 गरेको छैन,
सबैले यसमा अब यताउति छरछिमेकीलाई भनेर सहभागिता जनाइदिनु हुन अनुरोध गर्छु म सबैलाई।
गरिसक्यो त सबै।
नमस्कार, म जयराम सापकोटा। आज यो लक्छु डान्स सेन्टरमा म सहभागी हुन पाउँदा एकदमै मन हर्षित छ। अनि यो लक्छु डान्स सेन्टरले चाहिँ एकदमै प्रगति उन्नति गरोस्। यो कमसेकम नेपालमा चाहिँ लक्छु डान्स सेन्टर भनेपछि नसुने को होला, 3 करोड जनसङ्ख्याले सबैले सुन्ने त्यस्तो बनोस्, यो मेरो चाहिँ अग्रिम शुभकामना।
हजुर नमस्ते, म चाहिँ कृष्ण प्रसाद तिमल्सिना, सानोतिनो व्यवसाय गर्छु। बहिनीको सरप्राइज इन्भाइट भयो, लच्छु डान्स सेन्टर भनेर ओपनिङ भएको रहेछ आज। यहाँ उपस्थित हुन पाउँदा मैले आफूलाई गौरवान्वित महसुस गरेको छु। यो चाहिँ जुन एउटा खालको ऊर्जा छ हाम्रो चाहिँ लक्ष्मी बहिनीसँग, यो ऊर्जाले चाहिँ सगरमाथाको शिखर चुमोस् र आगामी दिनहरूमा चाहिँ हामीले आज ओपनिङमा जसरी हामी खुसीका साथ आइरहेछौँ, अर्को दिनमा चाहिँ यो सफलताको चाहिँ एउटा के कार्यक्रममा पनि सहभागी भएर मैले चाहिँ यति सफलता हासिल गरेँ, यस्तो भयो भनेर त्यो खुसी फेरि साट्न पाइयोस् भन्ने शुभकामना दिन चाहन्छु। र यो यस्तो खालको सफलता होस् जुन चाहिँ यहाँ जुन उद्देश्यले ओपनिङ गरिएको छ त्यो सोचेको भन्दा पनि अझै बेटर होस्, अझै राम्रो होस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ रिक्वेस्ट मिडियाको चलन आफ्नै छ कार्यक्रम। यस कार्यक्रममा हामीले विभिन्न क्षेत्रमा रहनुभएका विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी गर्दै आइरहेका छौँ। आज पनि यसै क्रममा मसँग एकजना कलाकार हुनुहुन्छ। उहाँ खासमा कलाकार कसरी बन्नुभयो, उहाँको बाल्यकाल कसरी बित्यो, यसको बारेमा हामी आजको कुराकानी गर्नेछौँ। लागौँ उहाँतर्फ। स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you, धन्यवाद।
अनि के छ, कसरी चलिरहेछ दिन आजकल?
एकदम रमाइलो गरी, एकदम हजुर,
रमाइलो भइरहेछ? कसरी बिताइरहनु भएको छ? कलाकारिता क्षेत्र कस्तो छ?
एकदम चलिरहेको छ। अब हाम्रो जिन्दगी भन्ने हामी त्यसलाई नै निरन्तर काम गरिरहेका छौँ होइन, चलिरहेका छौँ। अब अरू पनि गर्ने भन्ने हामी प्रयासमा छौँ, त्यो पनि चलि नै रहेको छ। अवश्य पनि सफल होला। त्यस पछाडि आज त झन् यता अर्को व्यवसाय पनि सुरु गर्यो, लक्ष्मी डान्स भनेर। लक्ष्मी डान्स चाहिँ मलाई, मेरो नाम चाहिँ खास गरी भन्नुपर्दा लक्ष्मी बस्नेत, सबैले माया। मेरो त मेन त जुजुभाइ महर्जन सरले उहाँ आदिनाथ स्कुलमा पढ्दाखेरि उहाँले एकदम लक्ष्मी मात्र नभनेर लक्ष्मी भनेर चाहिँ उहाँले मेरो नाम लक्ष्मी नै हो भनेर उहाँले भन्नुभयो। भनिसकेपछि मैले त्यही नामले चाहिँ आज मैले कल्चर पनि ओपन त्यही लक्ष्मी डान्स सेन्टरै भनेर खोलेको छु। यस्तै छ।
हजुरले डान्स सेन्टर आजबाट सुरु भएको छ, हामी एकैछिनपछि आउँछौँ। अलिकति मैले कुरा जोड्न चाहेँ हजुरको जन्मस्थान, अलिकति बाल्यकाल कसरी बित्यो यसको बारेमा।
जन्मस्थान चाहिँ भन्नुपर्दा म रामेछाप जन्मेको हो होइन, कामिछापमा जन्मेँ लगभग 1 2 3 त्यस्तै पढ्यो होला।
हजुर
त्यस पछाडि म काठमाडौँ प्रवेश भएँ। मेरो दादा भाबीहरू सबैजना यतै बस्नुहुन्छ। त्यस पछाडि सबैजना यता गएको हुनाले म यता प्रवेश भएँ। यता प्रवेश भइसकेपछि चाहिँ अब पढ्दै जाँदाखेरि होइन, मेन ढोलाइटी बस्नुहुन्थ्यो, त्यहाँदेखि पढ्दै जाँदाखेरि यताउति गर्दा कहिले किर्तिपुरमा एसएलसी मैले किर्तिपुरबाट दिएँ।
हजुर।
रमाइलो गरी नै भन्नु पऱ्यो। काठमाडौँ प्रवेश भइसकेपछि पढ्दै गएँ। पढाइ जब एसएलसी कम्प्लिट भयो, एसएलसी कम्प्लिट भएपछि चाहिँ 11 स्टार्ट गर्ने बेलामा चाहिँ हरेक कामतिर लाग्यो होइन। हरेक कहिले विद्युत प्राधिकरणतिर मैले एकचोटि जाइराखेँ, त्यस पछाडि यता ब्याङ्कतिर पनि त्यो गर्दा गर्दै मैले अहिले चाहिँ कलाकारिता क्षेत्रतिर चाहिँ मैले प्रवेश गरेँ। लगभग 2-3 इयर्स भयो होला म कलाकारितातिर प्रवेश गरेको।
अब जस्तै गाउँमा हामी जन्मिएको मान्छे होइन, एउटा काठमाडौँ सहर जुन सपना बोकिएको हुन्छ, आउँदाखेरि जुन स्ट्रगल थियो यो बिचमा तपाईँ आजको ठाउँसम्म उभिनु भएको छ, योभन्दा अगाडिको स्ट्रगललाई तपाईँ कसरी सम्झिनुहुन्छ?
यहाँभन्दा अगाडिको स्ट्रगललाई सम्झिनु पर्दा चाहिँ जन्मिँदा चाहिँ म गाउँमा जन्मेँ होइन, तर मैले गाउँमा कस्तो परिवेश हुन्छ भन्ने कुरा चाहिँ त्यो एक्ज्याक्टली मैले भोग्न पाइनँ गाउँमा होइन। जब गाउँबाट चाहिँ यहाँ प्रवेश भइसकेपछि मैले काठमाडौँमा चाहिँ भोगेँ क्या, कति गाह्रो हुँदो रहेछ। अब त्यहाँ साथीभाइ चिनिँदैन होइन, स्कुल जाउँ अब के गर्ने हो, रुन मन लाग्छ। अब साथी गाउँतिर सऱ्यो, अब यहाँनिर भनेको कोही चिनिँदैन होइन, नातेदार कोही हुँदैन। गर्दा गर्दै बल्ल बल्ल बानी भयो। त्यहाँबाट स्कुलमा प्रवेश गरिसकेपछि स्कुलबाट सबैजनासँग चिनजान भयो। चिनजान भइसकेपछि चाहिँ एकदम मित्रता बढ्दै गयो वरिपरि होइन, हरेक कुरा चिनजान हुन लाग्यो।
हेलिकप्टरले सतायो।
चिनजान भइसकेपछि चाहिँ अहिले चाहिँ मैले अरूलाई चिन्नुभन्दा नि अरूहरूले मलाई धेरै चिन्नुहुन्छ होइन। त्यही भएर उहाँहरूको माया र मोह साथले नै यहाँसम्म आइरहेको छ भनौँ न।
होइन, अब स्ट्रगल गर्दै जाँदा पढ्दै जाँदाखेरि होइन, यो कलाकारिता नै क्षेत्र तपाईँले किन रोज्नुभयो? अरू पनि धेरै क्षेत्रहरू छन् नि हामीले काम गर्नका लागि नै, तर तपाईँले कलाकारिता नै म कलाकारै बन्छु, यसै क्षेत्रमा केही गर्छु भनेर सोच चाहिँ तपाईँलाई कसरी आयो?
त्यो चाहिँ मेरो खास गरी उद्देश्य चाहिँ के थियो भने मलाई एकदमै नर्स बन्ने एकदमै धोको थियो मेरो। नर्स बन्छु नै, म नर्स नै पढ्छु, नर्सै बन्छु भनेर मैले त्यही धोको राखेर मैले पढ्न लागेको थिएँ। बिचमा त्यस्तै त हो नि, केही न केही अवरोध आउँछ होइन।
अनि हुन्छ नि, जस्तै अब आफ्नो एमलाई चेन्ज गर्नु पर्दाखेरि कसरी चेन्ज गर्न सक्नुभयो तपाईँले?
चेन्ज गर्नु पर्दा भन्दा अब त्यहाँ
तपाईँ जस्तै एम त तपाईँको नर्स भन्ने थियो, अब तपाईँ अहिले आएर त कलाकारितामा जोइन हुनुभयो,
ए हजुर, नर्स पढ्ने भन्दा भन्दै बिचमा अलिकति केही त्यस्तै पढ्यो, प्रब्लम आयो। पढेपछि ल ठिकै छ भनेर मैले कमर्सै लिएर पढेँ। कमर्स लिएर पढ्दा पढ्दै ल नि त एउटा न एउटा क्षेत्र त आफूले चुन्नै पर्छ भनेर त्यतैतिर अलिकति इन्ट्रेस्ट पनि थियो कि कलाकारिता। ल एउटा नर्स त छुट्टै छँदैछ, त्यसपछि पनि एउटा नर्स पछाडि पनि म एउटा कलाकारिता बन्छु नि, अब एउटा न एउटा त नाम, एउटा व्यवसाय होइन, सबै कुरा गरिन्छ भनेर मैले कलाकारितालाई चुनेको हो भनौँ न।
नाम पनि चाहियो। अहिलेसम्ममा के केमा काम गरिसक्नुभयो तपाईँले?
मतलब कलाकारिता क्षेत्र बाहेक अब
कलाकारिता क्षेत्रमा तपाईँ आइरहनु भएको छ होइन, तपाईँले फिल्म कति गर्नुभयो, टेलिफिल्म कति गर्नुभयो, म्युजिक भिडियोहरू कति गर्नुभयो?
हजुर। नामै लिँदा के लिइराख्नु होइन, नाम लिँदा म्युजिक भिडियोहरू पनि गरेको छु मैले, नामै सबै तोकिदिनु पर्ने होइन।
हजुर, भन्दा राम्रो आफूले गरेको स्मरण हुन्छ, हेरिरहने दर्शकले पनि त्यो खोजेर चाहिँ हेर्न सक्नुहुन्छ नि त।
मैले लङ मतलब मुभीमा चाहिँ मैले 2-3 ड्रामा गरेको छु, टेलिफिल्महरूमा पनि 2-3वटा नै गरेको छु, म्युजिक भिडियोहरू पनि त्यस्तै गरेको छु, 2-3वटा नै गरेको छु। त्यस पछाडि पनि भन्दाखेरि चाहिँ म आफूले निर्माण गरेको भने चाहिँ हाम्रो जिन्दगी अहिले भइराखेको लेटेस्ट चलेछ, अहिले 40औँ भाग पर्सि मङ्गलबार प्रसारण हुन्छ। त्यस पछाडि त्योभन्दा अगाडि चाहिँ मैले शङ्का आशङ्का भन्ने हाम्रो डाइरेक्टर साहबले अहिले जुन उहाँ हाम्रो जिन्दगी जसले उहाँ डाइरेक्सन गरिराख्नु भएको छ उहाँले निर्माण गर्नुभएको थियो। त्यसमा मैले पनि एउटा काम चाहिँ त्यहाँबाट उहाँहरूलाई प्रुभ गराइदिएको छु होइन, उहाँहरूलाई सहयोग गरेको छु। त्यस पछाडि आएर ल त्यो हुँदाहुँदै पनि शङ्का आशङ्का गर्दा गर्दै पनि हाम्रो अब हाम्रो जिन्दगी बनाऊँ न त भन्ने कुराले एउटा नाम तोकेर हाम्रो जिन्दगीले बनाइरहेका छौँ।
खासमा यो हाम्रो जिन्दगी टेलिसिरियल कस्तो खालको सिरियल हो?
हाम्रो जिन्दगी भन्ने बित्तिकै एउटा समसामयिक पनि छ र अलिकति शिक्षालाई पनि फोकस गरेको छ। अहिले चाहिँ शिक्षालाई फोकस गर्दा गर्दै अलिकति समसामयिक के छ त हाम्रो लेटेस्ट घटनाहरू होइन, अनि एउटा धारावाहिक पनि छ, त्यस्तो छ।
जस्तै अलिकति अगाडि हजुरले भन्नुभएको थियो डान्स सेन्टर पनि खोलिएको छ भनेर, अब कलाकारितामा हुनुहुन्छ, डान्स सेन्टर पनि खोल्नुभएको छ, बाँकीको जीवन कसरी बिताउने सोचमा हुनुहुन्छ?
बाँकीको जीवन भनेको भोलिको दिनमा के हुन्छ भन्ने कुरा प्लान त अहिले गरिन्छ, प्लान अहिले गरे पनि तर के हुन्छ भन्ने कुरा थाहा हुँदैन होइन। अब गरिँदै
होइन, मतलब हामीले कुनै एम राखेको हुन्छ, यसलाई म यसरी चलाउँछु भनेर एउटा हामीले सोचेको हुन्छ नि त, एम हुन्छ नि।
एम त छ नि, अब यसैलाई चाहिँ अलिकति अब हाम्रो जिन्दगी चलाउँदैछौँ, यसलाई पनि अलिकति अगाडि राम्रो बनाउँदैछौँ, सकिन्छ भने अर्को एउटा हामी बनाउने भन्ने कोसिसमा छौँ। त्यो बनाउने, त्यो अर्को एउटा टेलिसिरियल पनि फेरि पनि बनाउने भन्ने त्यो प्रयासमा छौँ।
यसैलाई नै स्ट्रगल गर्दै जाउँ, कहाँसम्म पुगिन्छ भन्ने कुरा हुन्छ। एम भनेर चाहिँ अब म यो नै गर्छु त्यो नै गर्छु भनेर चाहिँ म प्लानिङ गरेर गर्नुपर्दा मैले ब्याचलर रनिङमा पढ्दै नै छु।
तपाईँले पढाइ चाहिँ कहाँ पुर्याउनु भयो? अहिले रनिङ छ। कुन सब्जेक्ट पढ्दै हुनुहुन्छ?
मैले कमर्स नै हो।
कमर्समै पढ्दै हुनुहुन्छ।
हजुर, म यता आदर्श कलेज।
कुन कलेजमा हुनुहुन्छ? आदर्श कलेजमा हुनुहुन्छ।
हजुर,
अनि तपाईँलाई एकदम मनपर्ने हुन्छ नि, मलाई यस्तो चिजहरू अथवा यस्तो कामहरू गर्न पाएँ भने चाहिँ एकदमै मनपर्ने, यो कलाकारितादेखि बाहेकको अरू केही सोच्नु भएको छैन?
मलाई कलाकारिता बाहेक अरू भनेको सकेसम्म चाहिँ समाजलाई पनि राम्रो होस् र आफूलाई पनि राम्रो होस् भन्ने काम चाहिँ धेरै पनि गर्छु। हाम्रो डे केयर छ उहाँ चापा गाउँमा होइन, त्यस्तो चाहिँ मलाई एकदम मान्छेलाई समाजसेवी गर्न एकदमै मन छ, एकदमै रहर लाग्छ र मैले अहिलेसम्म गरि पनि राखेको छु। डे केयर छ उहाँ, वृद्ध बुवा आमाहरू आउनुहुन्छ, उहाँहरूसँग दिनभरि कहिलेकाहीँ जान्छु, म भ्याउँदिनँ टाइम दिन त होइन, उहाँ अरू पनि हुनुहुन्छ, स्टाफ हुनुहुन्छ, त्यहाँ जान्छु, नाच्छु, गाउँछु होइन, भजन गाउने, उहाँहरूसँग रमाउँदाको पल छुट्टै हुन्छ। म चाहिँ एउटा मलाई मात्रै स्वार्थ नभइकन एउटा समाजसेवी पनि गरौँ, समाजलाई पनि लक्षुले एउटा केही सपोर्ट होस् भन्ने कुरा चाहिँ मेरो त्यो आफ्नै त्यो यता चाहिँ त्यो छ।
जस्तै हामीले जति पनि कलाकारसँग कुरा गर्छौँ होइन, उहाँहरूले के भन्नुहुन्छ भने कलाकारिता क्षेत्रमा काम गरेर बाँच्नलाई अलिकति गाह्रो छ भन्ने कुराहरू गर्नुहुन्छ। अनि त्यसमा चाहिँ तपाईँ आफैले लगानी गरेर काम गर्दैछु भन्नुहुन्छ, यसमा यो आम्दानीको कुरा आउँछ, यो चाहिँ कसरी म्यानेज गर्दै हुनुहुन्छ, कस्तो छ यसको बारेमा?
त्यो ठ्याक्कै खुलाउनु पर्दा चाहिँ त्यहीँबाट मात्रै इन्कम भएर भन्दा पनि अब आफ्नो साइड बिजनेस छ, त्यसबाट एउटा मेन्टेन हुन्छ। त्यस्तै
त्यसैले दुईतिरबाट जोइन हुनुहुन्छ।
एकदम एकदम।
अनि यो डान्स सेन्टर खोल्नु भएको छ, अब अहिले आजबाट सुरु भएको छ होइन, अब विद्यार्थीहरू कति आउनु, ठ्याक्कै यसको लोकेसन चाहिँ कहाँ छ, खोजेर आउँदाखेरि चाहिँ कहाँ खोजेर आउने?
ठ्याक्कै लोकेसन भन्नुपर्दा चाहिँ ठ्याक्कै लगनखेल बस पार्कमा उत्रिनुहुन्छ, जो आउनुहुन्छ उहाँ उत्रिनुहुन्छ। उत्रेर चाहिँ ठ्याक्कै प्रागपोखरी जाने भन्छ कि, प्रागपोखरी भनेको लगभग लगनखेलको एउटा फेमस ठाउँ हो होइन। त्यो लाग्नुपर्दा टर्निङमै मैले नाम यहाँ नजिकैको नाम लिनु पर्दाखेरि मिडार्ट हस्पिटल छ, ठिक्क त्यसको अपोजिट साइडमा एउटा टर्निङमा एउटा बिल्डिङ छ। यता उता लगनखेलबाट पेट्रोल पम्पपट्टिबाट आउँदा चाहिँ लेफ्ट साइडमा माथि ठुलो बिल्डिङ छ, टर्निङकै बिल्डिङमा माथि यसो हेर्नुभयो भनेदेखि चाहिँ ठ्याक्कै लक्सु डान्स सेन्टरको एउटा बोर्ड छ, त्यहाँ माथि टप फ्लोरमा आउन सक्नुहुन्छ जो कोहीले पनि। आँखा चिम्लेर एकदमै नजिकै राम्रो लोकेसन छ।
ओके लच्छुजी, अनि यति वर्षसम्म हामीले कुराकानी गऱ्यौँ होइन, यसमा मैले केही सोध्न छुट्याएको कुरा अनि तपाईँलाई यो कुरा चाहिँ भन्न पाएको भए हुन्थ्यो मेरो दर्शक सामु भन्ने लागेको छ भने तपाईँले भन्न सक्नुहुन्छ?
होइन, ठिक छ सबै कुरा यस्तै।
त्यस्तो केही छैन?
हजुर एकदम।
धेरै धेरै धन्यवाद, आजको कार्यक्रममा हामीसँग कुराकानी गरिदिनु भयो, तपाईँको अमूल्य समय हामीलाई दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
Thank you. Main त हजुर राधिकाजीलाई अनि हाम्रो क्यामेराम्यान ऋतुजीलाई पनि। हाम्रो जिन्दगी टेलिसिरियल चाहिँ यहाँहरूले जति पनि हेर्नु भएको छ अझै पनि हेरिदिनु होला रिक्वेस्ट मिडियाबाट, र यो च्यानललाई सब्सक्राइब गरेर हजुरहरूको माया भनेर उहाँ हजुरले हेर्न सक्नु भने माया मोह चाहिँ त्यसैबाट नै चुनिन्छ अरे भनेर चाहिँ होइन, हाम्रो रिक्वेस्ट मिडिया च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो चाहिँ जनताबाट प्रसारण हुन्छ 8:45 मङ्गलबार, त्यो हेरिदिनु होला। कस्तो छ हजुरहरूले लाइक सेयर कमेन्ट चाहिँ गर्न नभुल्नु होला। र त्यस पछाडि आयो हाम्रो अर्को बिजनेस भन्नुपर्दा लक्सु डान्स सेन्टर। लक्सु डान्स सेन्टर लगनखेलमा पर्छ। यो चाहिँ हजुरलाई इच्छुक हुनुहुन्छ भन्दा नि इच्छुक हुनै पर्यो होइन, आफ्नो एउटा फिजिकल फिटनेसको लागि पनि हजुर आएर एकदमै हजुरहरूलाई हामी सुपर डुपर एकदम सर्टकटमा मिलाएर नै हामीले हजुरहरूलाई सिकाइदिन्छौँ। हजुर आएर एकदम मेरो सुविधा हजुरहरूले सेवा लिन सक्नुहुन्छ।
दर्शकबिन, हामी अहिले रिक्वेस्ट मिडियाबाट चलन आफ्नै छ कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यसै क्रममा आज हामीले एकजना कलाकारसँग लच्छु बस्नेत हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गरिसकेका छौँ। अब भने कार्यक्रमबाट बिदा भएर जाने बेला भइसकेको छ। अर्को कार्यक्रम लिएर फेरि हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि म राधिका बिदा हुन चाहन्छु। नमस्ते।